हामी त्रिवेणी टेलिभिजनको सम्पूर्ण टिम हामी अहिले जसपुर पुलचौक चकचके समय 2:15 आइपुगेका छौँ र यहाँ यो चौक पनि अति रमाइलो देखिएको छ। यहाँ पसलहरू सजिएका छन् र यहाँ चारैतिर पहाड पाखाले घेरिएको ठाउँ रहेछ यो। र यहाँ फेरि अति राम्रो चन्द्रमा देखिएको छ पहाडको ठ्याक्कै टुप्पोमा। यो प्राकृतिक मनोरम अति सुन्दर देखिएको छ। र म तपाईँलाई थोरै सोधेँ, यो ठाउँ तपाईँलाई कस्तो लागिरहेछ अहिले?
यो प्युठान जिल्लाको मण्डली गाउँपालिका वडा नम्बर 2 जसपुर भन्ने ठाउँ अति सुन्दर लागेको छ। हामी अहिले बिहानको 2:15 यहाँ आइपुगेका छौँ। हामी यहाँबाट स्वर्गद्वारी पुग्ने हाम्रो कार्यक्रम छ र यो ठाउँ अति सुन्दर लागेको
सुन्दर लाग्यो, मनोरम पनि लाग्यो होइन?
छ, मनोरम पनि लागेको छ, सुन्दर पनि छ र यो बिहानको 2:15 समय अति उत्तम समय पनि लागिरहेको छ
ए उत्तम समय, बिहानी पखको समय स्वास्थ्यको लागि पनि
अनि राम्रो र यो ठाउँ पनि अति सुन्दर ठाउँ लाग्यो।
सुन्दर ठाउँ हो। ल, धन्यवाद। बडा राम्रो यो यहाँको सौन्दर्यताको विषयमा तपाईँले आफ्नो अभिव्यक्ति राखिदिनु भयो। मैले तपाईँलाई यो यस त्रिवेणी टेलिभिजनमा जोड्न चाहेँ।
हजुर
तपाईँ यो यहाँको स्थानीय पनि हुनुहुन्छ।
हजुर।
यो बाटो कतिको मान्छेहरू हिँड्नुहुन्छ?
धेरै हिँड्नुहुन्छ उहाँ स्वर्गद्वारी जानलाई हिँड्नुहुन्छ धेरै जसो। प्रायः यता बान्दा स्वर्गद्वारीको टुर आउनुहुन्छ।
ए भनेपछि स्वर्गद्वारी यहाँबाट नजिकै पर्दो रहेछ।
हो। यहाँबाट स्वर्गद्वारी भिङ्ग्रीसम्म 18-17 किलोमिटर पऱ्यो के अरे, उहाँबाट 13 किलोमिटर पर्छ।
स्वर्गद्वारी को महत्त्व यहाँ ठुलो छ भन्दै धेरै पर्यटकहरू यही बाटो तपाईँ कहाँ हुँदै पनि
हजुर हजुर हजुर, यही बाटो हो सबैजना।
जानुहुन्छ।
हजुर,
अनि तपाईँ यहाँ कतिको समयदेखि यहाँ बस्नुभएको छ? पुरानै बासिन्दा हो कि पछि कहीँ सरेर आएर यहाँ बस्नुभयो कि?
हामी 57 सालदेखि बसेको यही।
ए बस्नुभएको।
हजुर
भनेपछि तपाईँ त धेरै समय भइसक्यो यहाँ बस्नुभएको।
हजुर हजुर।
व्यापार तपाईँको कस्तो चल्छ?
एकदमै पर्यटकहरू आउने पनि एकदमै चल्छ, 24 घन्टा बराबर।
तपाईँको नाम र तपाईँको पसलको नाम यसो भनिदिनुहोस् न।
मेरो नाम बिना खत्री, मेरो पसलको विपिन होटल लेख्नुहोस्, विपिन होटल भनेपछि थाहा
ए अनि अरू यहाँको प्राकृतिक मनोरमका चिजहरू वरपर जस्तै स्वर्गद्वारी छ, त्यस्तै अरू केही स्थानहरू छन् कि?
छ। जल तथा विद्युत छ यहाँ झुमुर।
ए झुम्रुक जलविद्युत योजना छ यहाँबाट कति टाढो पर्छ होला?
हजुर हजुर। पर्दैन यहाँनिर 2 किलोमिटर हो।
यहाँबाट 2 किलोमिटर अगाडि नै पर्छ।
हजुर, यही अगाडि।
यही बाटो पर्छ। ए अनि त्यसपछि अरू कुनै त्यस्ता पर्यटकीय स्थलहरू छन्?
त्यस्तो अब हाम्रो पहाडहरू हेर्न चाहेकाहरूलाई यो खलङ्गा सदरमुकामतिर छ।
ए यहाँको प्युठानको सदरमुकाममा नै खलङ्गा पर्यो।
हजुर
ल, अब तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँले यसरी यो प्युठानको एउटा छोटो परिचय गराइदिनु भयो र हामीबाट पनि तपाईँ परिचित हुनुभयो।
हजुर हजुर, हवस्, धन्यवाद सर।
अनि अब हामी आज त्रिवेणी टेलिभिजनको पुरै टिमका साथ हामी हिँडेका छौँ। अहिले हामी के अरे जसपुर पुलचौक चकचके आइपुगेका छौँ र हाम्रो यस गाडीको ड्राइभर साहब हुनुहुन्छ। र तपाईँलाई मैले एउटा केही सोधौँ, यो हिँड्दाखेरि यो बाटो तपाईँलाई कस्तो लाग्यो र बाटोमा के के कुरा तपाईँले मनोरम चिजहरू देख्नुभयो, त्यो छोटो यसो।
अब बाटो त अप्ठ्यारै हो सर, हुन त सबै कुरो अब हिँड्दा त अब चलाउनेलाई सजिलै जस्तो हुन्छ, बसेर आउनेलाई त अप्ठ्यारै हुन्छ। बाटोमा विभिन्न किसिमका अब हरिण पनि देखियो, स्याल पनि देखियो, धेरै विभिन्न तरिकाका जनावरहरू देखियो।
जीव जन्तु पनि देखियो, वन जङ्गल पनि खुबै ठुलै ठुलै बाटोमा परे होइन।
हजुर, रमाइलो पनि छ, बाटो पनि अब सजिलै छ अहिलेसम्मलाई। अब यहाँबाट माथि पुग्नलाई हेर्दै जाऊँ, हिँड्दै जाऊँ।
अब यो बाटो हामी भालुवाङदेखि जुन हामी यो भिङ्ग्रीतिर लाग्दैछौँ, यसको यो बाटोको मनोरम दृश्य र राप्तीको तीरको राप्तीको जुन पानी छ, यो पानीको यसो आवाज तपाईँलाई कस्तो लागिरहेछ र यो बाटो कस्तो लागिरहेछ, फेरि एकचोटि यसको विषयमा।
अब रातिको ऊ त नदी त राम्रै छ, जे भने सर र सुम्म ऊ कालीको झैँ आवाज आएको छ, राम्रै छ।
ए
बाटो पनि अब पिच बाटै छ, कोही कोही ठाउँमा हल्का भत्किएको छ, खर्जाफुर त्यस्तै भइरहेछ।
ल, धन्यवाद। उहाँले धेरै कुरा बताउनु भयो। राप्ती नदीको किनारै किनार भएको यो बाटो, राप्ती नदीको सुसेली हामी सुन्दै अनि त्यसपछि विभिन्न वन्य जन्तुहरू हेर्दै, वन जङ्गलहरू हेर्दै हामी अब आफ्नो गन्तव्यतिर लाग्न गइरहेछौँ। अहिले हामी त्रिवेणी टेलिभिजनका सम्पूर्ण साथीहरू जसपुर पुलचोक चकचकेबाट अहिले भिङ्ग्री हामी आइपुगेका छौँ र अब यहीँ भिङ्ग्रीबाट हामी स्वर्गद्वारीको लागि उकालो चढ्नेछौँ र यो भिङ्ग्री स्वर्गद्वारीको स्वागतमा नेपाल निजामती कर्मचारी सङ्गठन प्युठान र शहीद मनोज झपेन्द्र स्मृति स्वर्गद्वारी प्रवेशद्वार को ठुलो एउटा सुन्दर सुशोभित एउटा गेट निर्माण गरिएको छ। उहाँ दुईजना शहीद ज्यूहरूको सम्झनामा। र अब हामी यहाँबाट केही क्षणमै हामी स्वर्गद्वारीतर्फ अर्थात् अबको पक्की बाटो हामी छोड्दैछौँ भिङ्ग्रीबाट र एकदमै कच्ची बाटो, 13 किलोमिटरको उकालो बाटो र त्यो उकालो बाटोको चढ्दाखेरि सल्लाहबारीहरू हेर्दै चहार्दै हामी जानेछौँ र सल्लाहका ती फलहरू पनि हामी बाटोमा प्रशस्त देख्नेछौँ भन्दै अबको यात्रा हामी सुरुवात गर्दछौँ। अब हाम्रो त्रिवेणी टेलिभिजनको सम्पूर्ण समूह बर्घाटबाट बिस्तारै हिँड्दै विभिन्न वातावरणहरूको अवलोकन गर्दै हामी भिङ्ग्रीसम्म पुगिसकेका छौँ र अब हामी सँगै हुनुहुन्छ उहाँ त्रिवेणी टेलिभिजनकै सहपाठी मित्र र अब बर्घाटदेखी लिएर यहाँ भिङ्ग्रीसम्मको यात्रा कस्तो भयो, कस्तो लाग्यो, त्यो अनुभूति यसो प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो यात्रा एकदम आरामदायी, आनन्दसँग यात्रामा कुनै पनि हामीलाई कठिनाइ छैन। र यता यो पहाडी लाइनतिर लगाइसकेपछि साँच्चै नेपाल के हो, कस्तो छ र यसपछि मात्रै बल्ल म नेपाली हुँ भन्ने मलाई फिलिङ्स भइरहेछ। यहाँको यो मनोरम दृश्यहरू, यहाँको यी पहाडहरू, यी खोजहरू, यी विभिन्न प्रकृति यो सबै हेर्दाखेरि आनन्द लागिरहेछ र यात्रा आरामदायी छ।
तपाईँ कृषि सम्बन्धी कार्यक्रम त्रिवेणी टेलिभिजनबाट पस्किनुहुन्छ र अहिलेको यो परिवेशमा यत्रो यात्रा गर्नुभयो, त्यो कृषि सम्बन्धीको भविष्य कस्तो अनुभूति अहिले गर्नुभयो त?
अब यहाँको भूगोल पहाडी भूगोल हो। यसै त मैले अब अहिले यो अलि बिहानको बेला, बिहान पखको बेला भएर राम्रोसँग यहाँको भूगोल मैले हेर्न पाएको छैन। फेरि पनि नेपालमा कृषिको सम्भावनै सम्भावना छ र हामीले गर्न के मात्रै पऱ्यो भने जहाँ जे हुन्छ त्यो गर्ने हो। मोरङमा लगाएर स्याउ लगाउने होइन, मुस्ताङमा लगाएर धान लगाउने होइन। मुस्ताङमा स्याउ नै लगाउने, मोरङमा धान नै लगाउने, जहाँ जे फल्छ, जहाँ अदुवा फल्छ त्यहाँ त्यही लगाउने हो, जहाँ बाख्रा हुन्छ त्यही पाल्ने हो, जहाँ भैँसी हुन्छ त्यही पाल्ने हो। सम्भावनै सम्भावना छ,
सम्भावना प्रशस्त छ।
प्रशस्त छ,
यहाँ उष्ण, उपोष्ण, समशीतोष्ण र शीतोष्ण वातावरण भएको हुनाले अब सामुद्रिक जीव र सामुद्रिक वनस्पति बाहेक हाम्रो नेपालमा सबै सम्भावना रहेको
सबै सम्भावना छ। अझै हामी सम्भावना पनि अझै यो तराईभन्दा अलि माथि आइसकेपछि त हामी धेरै अर्ग्यानिक नै कृषि गर्न सक्छौँ। राम्रोसँग अर्ग्यानिक कृषि गरेर विश्व बजारमा हामी बेच्न सक्छौँ। मात्र हामीसँग योजना चाहियो, अनुसन्धान चाहियो, जाँगर चाहियो।
जाँगर चाहियो। भनेपछि हामी जाँगरमा कन्जुस्याही गरेनौँ भने हाम्रो समृद्ध नेपाल बन्छ।
हामी छैन, यो सम्भवै छैन। कृषि बिना नेपालको समृद्धि छँदै छैन, अर्को यसको विकल्प पनि छैन। हामी यहाँ जाँगर गर्दैनौँ, पल्तिर गएर थुप्रै जाँगर गर्छौँ, तर यहीँ घर बसेर हामी खासै जाँगर गर्दैनौँ।
भने बाहिर विदेशतिर गएर हामी जे पनि गर्छौँ आफ्नै घर आँगनमा, आफ्नै खेतबारीमा चाहिँ आफ्नै
र अब अहिले हुँदा हुँदा के भने हाम्रो बाआमाले पनि छोराछोरीलाई यहाँ बस्ने खालको शिक्षा, यहाँ बस्ने खालको वातावरण सिकाउनुभन्दा त्यो उतैतिर जाने खालको चाहिँ वातावरण पनि त्यस्तै, संस्कार पनि त्यस्तै सिकाउने, शिक्षा पनि त्यस्तै खालको
त्यस्तै किसिमको शिक्षा दिएको छ बाहिर जानकै लागि।
जानकै लागि। पहिला पहिला के भनिन्थ्यो, अब बोर्डिङ स्कुल अङ्ग्रेजी माध्यम भनेर खुबै गरे, त्यहाँ बच्चाले नेपाली बोल्यो भने उसले सजाय भोग्नु पर्थ्यो, पनि सजाय पाउनु पर्थ्यो। अहिले अब नेपाली खोजिँदैछ। अब यो कता कता यो शिक्षा हराइरहेछ। यसले हाम्रो देशको समृद्धिमा टेवा पुर्याउँदैन।
जबसम्म यहाँको माटो सुहाउँदो, यहाँको भूगोल सुहाउँदो शिक्षा नीति हुँदैन र बच्चा बच्चीलाई त्यो ढङ्गले सिकाइँदैन तबसम्म सम्भव छैन। यो त हाम्रो अहिले जम्मै बाहिर पठाउने मात्रै
त थोरै थोरै भाषाको कुरा गर्नुभयो। विश्व मार्केटमा अङ्ग्रेजी भाषाको महत्त्व छ विश्व मार्केटमा, अनि नेपाली भाषा त्यो हाम्रो एकदमै भनौँ न नासो नै हो त्यो भन्दा त्यो नेपाली भाषाको अब खस्कतो अवस्थाको विषयमा थोरै बोल्नुभएको हुनाले त्यो खस्कियो भने हाम्रो संस्कार संस्कृतिमा असर पर्छ कि पर्दैन, त्यहाँनिर दुई शब्द
धेरै धेरै कुरालाई असर गर्छ। र अहिलेको बोर्डिङबाट पढेका विद्यार्थीहरू सरकारीतिर जागिर खान त्यो त जान्दैन, उनीहरू तयार छैनन्, किनभने त्यो त नेपालीमा लेख्नुपर्छ, यिनीहरू इङ्ग्लिस पढेर आएका छन्। अब कति फरक पर्छ तपाईँ यहीँनिर कुरा गर्नुहोस्।
त्यस्तो छ।
अब अर्को कुरा भाषाको सम्बन्धमा के छ, हाम्रो अब भाषै कस्तो भने बोल्ने भाषा त कस्तो भने क्यापटोपी, बिहानको मर्निङ वाक त बिहान भइहाल्यो, अनि मर्निङ पनि भइहाल्यो, अनि मर्निङ वाक हिँड्ने। अब यो खालको भाषाले अब हामीलाई कता लैरहेछ। बिच सेन्टर भन्छ, बिच भनेपछि भइ त गयो, किन सेन्टर चाहियो? र हाम्रो यो बोल्ने भाषा त यति मिश्रित भएर विकृत भएको छ कि यो गाह्रो छ।
ल, यो अनुभूति तपाईँले आफ्नो अनुभूति जुन यात्राको वर्णन गरिदिनु भयो त्यसको लागि बहुत बहुत धन्यवाद छ। र अब यसपछि अहिलेको समय हामी त्यहाँ जसपुर पुलचौक चकचकेबाट यहाँसम्म आउँदा 3:15 बजेको थियो र अब हामी लगभग 3:30 बजे अब माथि उक्लिँदै छौँ, अर्थात् आफ्नो गन्तव्यतिर हामी लाग्दैछौँ। अहिले हामी यो भिङ्ग्रीबाट स्वर्गद्वारी 2 धरमपानी आइपुगेका छौँ। आफ्नो यो पुरै त्रिवेणी टेलिभिजनका सम्पूर्ण साथीहरू हामी उपस्थित पनि छौँ र यो सुन्दर एउटा सानो बस्ती रहेको छ र यहाँ वरपर थुप्रै प्रसादहरूबाट सजिएका पसलहरू पनि छन्। र यसै क्रममा फेरि एकचोटि म यता आजको यो रात्रिको यात्रा के कस्तो भयो आफ्नो साथीहरूलाई यसो सोध्न गइरहेको छु। यसो भन्नुहोस् त, तपाईँको यात्रा कस्तो भयो?
रमाइलो भयो, यति मात्र भन्न चाहन्छु म।
हो, हजुरको यात्रा कस्तो भयो?
हजुर। एकदम राम्रो भएछ।
के के देख्नुभयो?
खै अँध्यारोमा खासै के राम्रो त देखिँदैन, कालै कालो। यहाँ चाहिँ राम्रो छ।
अहिले यहाँको वातावरण कस्तो लागिरहेछ तपाईँ?
अहिले त एकदम राम्रो छ, शीतलो छ, राम्रो छ।
अब हामी हाम्रो यात्रा यो धरमपानी भन्ने टोलबाट अब हामी मन्दिरतिर लाग्नेछौँ र मन्दिरतिर लाग्ने क्रममा यसो म तपाईँसँग एउटा भजनबाट सुरुवात गरेर हामीलाई मन्दिरतिर जाने प्रेरणा दिनुहोस्।
धन्यवाद। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ताली।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। हस्त धन्यवाद।
धन्यवाद। उहाँ श्री गणेशाय नमबाट हाम्रो यात्राको शुभारम्भ गरिदिनु भयो र अब यसैका साथ अब हाम्रा यी पाइलाहरू अब मन्दिरतर्फ अगाडि बढ्दैछन्। अब हामी यो स्वर्गद्वारी मन्दिरको ठ्याक्कै पहिलो गेटमा हामी आइपुगेका छौँ र हामी सम्पूर्ण टेलिभिजनका स्टाफहरू अब सिँढी उक्लिँदै मन्दिरतर्फ लाग्दै हुनुहुन्छ र यहाँ एकजना यो स्वर्गद्वारी कोसेली घरको उहाँ हुनुहुन्छ र उहाँबाट मैले केही कुरा यो स्वर्गद्वारी विषयमा केही कुरा राख्न चाहन्छु।